सबैको चाहना खाना र भवन, तर शिक्षाले बनाउँछ मान्छेको उज्जवल जीवन भने झैँ स्थानीय सरकारले शिक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। नेपाल सरकारबाट राष्ट्रिय शिक्षा नीति 2076 पास भएसँगै स्थानीय तहहरूले पनि आआफ्नो तवरले शिक्षालाई महत्त्वका साथमा हेरेका छन्। रोल्पा नगरपालिकालाई उत्कृष्ट शैक्षिक हब बनाउने जनप्रतिनिधिहरूको चुनावी घोषणापत्रलाई कार्यरूप दिन नगरसभाले पारित गरेका शिक्षाको नीतिका आधारमा शिक्षा क्षेत्रका सरोकारवालाहरूको प्रत्यक्ष सहभागितामा पञ्चवर्षीय नगर शिक्षा योजना तर्जुमा गरिएको छ। विद्यालय तहका नियमित शैक्षिक कार्यक्रमका अतिरिक्त निरन्तर शिक्षा, विशेष शिक्षा, प्राविधिक शिक्षालय, कृषि क्याम्पस, शिक्षाका अन्तर्सम्बन्धित मुद्दाहरू, विपद व्यवस्थापनसँगै समग्र शिक्षाको सुशासन र व्यवस्थापनका पाटोलाई मसिनो रूपमा हेरेर नगरपालिकाले योजना ल्याएसँगै कार्यान्वयन गर्दै आएको नगर प्रमुख पूर्ण केसीको भनाइ छ। रोल्पा नगरपालिकालाई उत्कृष्ट शैक्षिक गन्तव्य शैक्षिक हब बनाउनको लागि नगर शिक्षा योजना मार्गदर्शकको रूपमा रहेको छ, जसले 2077देखि 2081सम्मको लागि पञ्चवर्षीय योजना निर्माण गरेको छ। नगरको शिक्षा क्षेत्रको पञ्चवर्षीय योजनाको निर्माण र प्रबोधीकरण, नगर शिक्षा नियमावलीको कार्यान्वयन, वार्षिक शैक्षिक योजना निर्माण र परिपालना, विद्यालय तहमा गरी तयार गरिने योजना निर्माणमा क्षमता विकास र कार्यान्वयनमा सहजीकरण लगायतका विभिन्न कार्यान्वयनका पाटाहरू रहेको प्रमुख प्रशासकीय अधिकृत महेन्द्र पराजुलीको भनाइ छ। नगर पुस्तकालय व्यवस्थापन कार्यविधि 2078, रोल्पा नगरपालिकासँग युवा क्लब साझेदारी कार्यक्रम कार्यान्वयन कार्यविधि 2078 लगायत विविध कार्यविधिबाट सम्बोधन गरेर बालबालिका, युवा तथा किशोरहरूको शैक्षिक विकास र सामाजिक प्रवर्धनमा समेत टेवा पुग्ने तवरले कार्यहरू भइरहेका छन्। नगरपालिकामा हाल 66वटा सामुदायिक विद्यालय र 7वटा संस्थागत विद्यालय गरी जम्मा 73वटा विद्यालयहरू रहेका छन् भने 59वटा बाल विकासतर्फ र समुदायमा 6वटा गरी जम्मा 65वटा बाल विकासहरू छन् भने एउटा क्याम्पस, 3वटा प्राविधिक धारका शैक्षिक संस्थाहरू सञ्चालनमा रहेका छन्। रोल्पा नगरपालिकाले एक घर एक प्राविधिक उत्पादन गर्ने तथा रोजगार सिर्जना गर्ने उद्देश्य स्वरूप प्रत्येक वर्ष 100 जनालाई छात्रवृत्ति दिएर प्राविधिक शिक्षा अध्यापनका लागि निशुल्क भर्ना खुल्ला गरेको छ। 2074 सालदेखि रोल्पा नगरपालिकाले प्राविधिक शिक्षातर्फ अनमी, अहेब, स्टाफ नर्स, अमिन, इन्जिनियरिङ, ओभरसियर, सब ओभरसियर, सूचना प्रविधि, कृषि तथा पशु विज्ञान, आयुर्वेद, डेरी टेक्नोलोजी, फरेस्ट्री लगायतका विषयमा निशुल्क छात्रवृत्ति दिँदै आएको छ। यी विविध विषयमा अध्ययनका लागि रोल्पा नगरपालिकाको सिफारिस लिएर विद्यार्थीहरू जिल्ला बाहिर र जिल्लाभित्रका श्री बाल कल्याण नमुना मावि र रोल्पा प्राविधिक शिक्षालय सिटिभिटीमा अध्ययन गर्दै आएका छन्। रोल्पा नगरको 1 नम्बर वडा मेबाङमा रहेको रोल्पा प्राविधिक शिक्षालय सिटिभिटीमा बाली विज्ञान, पशु विज्ञान, सूचना प्रविधिमा डिप्लोमासम्म अध्यापन भइरहेको छ। रोल्पा नगरपालिकाबाट सिफारिस भएका र अन्य विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरू गरी 365 जनाले हाल यस विद्यालयमा अध्ययन गरिरहेको शिक्षालय प्रमुख बसन्त कुमार टन्डनले बताउनु भएको छ। यहाँ library, e library, veterinary clinic, physics lab, bio lab, chemistry ल्याबहरू र सूचना प्रविधि लगायतका रहेका छन्। यस्तै रोल्पा नगरपालिकाको सहयोगमा श्री बाल कल्याण नमुना मावि रोल्पामा छात्रवृत्ति सहयोग अध्यापन भइरहेको छ। Engineering lab, civil engineering lab, सूचना प्रविधि, ई लाइब्रेरी, लाइब्रेरी, बायोलोजी ल्याब, फिजिक्स ल्याब लगायतका अध्यापनका क्षेत्रहरू रहेको यस विद्यालयमा नगरको सम्झौतामा वर्षेनी निशुल्क छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरू समेत बढिरहेको प्रधानाध्यापक मधुसूदन पोखरेलले बताउनुभयो। रोल्पा नगरपालिकाले प्राविधिक शिक्षा अध्यापनतर्फ 2077 सालमा 62 जना, 78 सालमा 61 जना र अन्य विभिन्न वर्षमा गरेर अधिकांश विद्यार्थीहरूलाई निशुल्क अध्यापन गराएको छ। रोल्पा नगरपालिकाले नगरका विद्यालयहरूमा शून्य दरबन्दी भएका विद्यालय र तहमा 39 जना शिक्षक भर्ना गरेर नगर स्वयंसेवक शिक्षक मार्फत शिक्षक अभाव पूर्ति गरिएको नगर शिक्षा शाखा अधिकृत कर्ण पुनले बताउनुभयो। नगरले बाल विकास शिक्षक, विद्यालय सहयोगी विद्यालय कर्मचारीलाई 2000 थप अनुदान दिएर क्रियाशील बनाउने गरेको छ। यस्तै नगरपालिकाको यसै शैक्षिकमा आउने अनुदानमा भवन निर्माणमा प्राथमिकता, शैक्षिक सुधारका लागि भौतिक निर्माण कार्य गरिँदै आएको छ, जसमा दिपेन्द्र प्राथमिक विद्यालयमा 2वटा विद्यालय भवन निर्माण भएको छ, जसको नगर प्रमुख पूर्ण केसी र उपप्रमुख मनकुमारी घरतीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। यस्तै नगरपालिकाबाट स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन भएको छ। कक्षा 1 देखि 3 सम्मको स्वाध्ययन सामग्री कक्षा 4 देखि 5 सम्मको परीक्षणको क्रममा छ। दिवा खाजा बनाउने विद्यालय सहयोगी प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको क्षमता विकास तालिम समेत भएका छन्। सूचना प्रविधिको सहायतामा शिक्षण सिकाइ गर्न सबै विद्यालयमा कम्प्युटर वितरण भएको छ। विद्यालयमा जाने अनुदान समयमै निकासा गरेर सङ्घ प्रदेशको कार्यक्रमहरू समयमै सक्ने गरी तदारुकता गर्ने र शिक्षकको तलब समयमै भुक्तानी गर्ने कार्यहरू भइरहेका छन्। विज्ञ समूहहरू गठन गरी शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय अनुगमन कार्यहरू पनि भइरहेका छन्। नगरको शिक्षा योजनाका बारेमा जिल्ला समन्वय समितिका प्रमुख राजबहादुर बुढाको नेतृत्वमा आएको समूहले समेत सकारात्मक पहल भएको निष्कर्ष दिनुभएको छ। 2073मा नेपालको 21औं साक्षर जिल्ला रोल्पा घोषणा भए तापनि कागजी प्रक्रिया बाहिर बुझ्दा धेरै निरक्षरहरू रहेको हुँदा सबैलाई शिक्षाको पहुँचमा ल्याउनका लागि रोल्पा नगरपालिका नगर शिक्षा शाखाले महत्त्वपूर्ण नीति तथा कार्यक्रमहरू अगाडि बढाएर कार्यान्वयनको पक्षमा लागिरहेको बताएको छ। रोल्पा नगरपालिकाको समग्र शैक्षिक स्तरलाई गुणस्तरीय तथा दिगो बनाउनका लागि नगरले विभिन्न रणनीतिक योजनाहरू समेत अगाडि बढाएको छ।
सबजना जुटेर
रात दिन खटेर
हामी बनाउँछौँ
हामी बनाउँछौँ
रोल्पा नगरलाई
देशकै राम्रो नगर,
धरतीकै राम्रो नगर, संसारकै राम्रो नगर।